युवा अवस्थामा नै युवा बोक्नु असल हो, समय छँदै सेवा गरौँ प्रभुलाई मन पर्दो। समय छँदै सेवा गरौँ प्रभुलाई मन पर्दो। युवा अवस्थामा नै अमूल्य मुक्तिको बिउ साथ छ। अमूल्य मुक्तिको बिउ साथ छ। घोडाहरू प्रभुमा बलियो पारौँ। बाँकी कुराहरू प्रभुमा बलियो पारौँ। आशिषको पिण्ड ल्याउनेछ। युवा अवस्थामा नै युवा बोक्नु असल हो, समय छँदै सेवा गरौँ प्रभुलाई मन पर्दो। समय छँदै सेवा गरौँ प्रभुलाई मन पर्दो। युवा अवस्थामा नै।
हामी यसलाई पछि पछि पनि सिक्दै जानेछौँ, हाम्रोमा समय छ है। अहिले हामी अब अगाडिको गीत, अब हामी 6 नम्बर स्तुति गाउँछौँ। हेलो भाइ ओबेद, अहिले भर्खर थियो त यहाँ। 6 नम्बर स्तुति गाउनु पर्यो। 6 नम्बर स्तुति हामी गाउनेछौँ ल। पानीट्याङ्की एलएबिएमले बनाएको गीत हो यो।
हेलो हेलो हेलो। अब हामी 3 नम्बर स्तुति गाउँछौँ। बागडोग्रा एल बेथेलका भाइ गाउने भाइहरू अघि आउनु पर्यो र किबोर्ड एलेक्समा किबोर्ड आउँछ ल। Hello check, hello check.
बाटो सधैँ हेर्ने गर। जवानीका दिनहरूमा सृष्टिकर्तालाई सम्झना गर। प्रभुमा नै मन लगाई बाटो सधैँ हेर्ने गर। प्रभुमा नै मन लगाई बाटो सधैँ हेर्ने गर। युसुफले झैँ हामीले पनि चोखो पवित्र जीवन बिताऊ। युसुफले झैँ हामीले पनि चोखो पवित्र जीवन बिताऊ। हरेक परीक्षामा विजयी बनाउने परमप्रभुलाई सम्झना गर। बाटो सधैँ हेर्ने गर। जवानीका दिनहरूमा सृष्टिकर्तालाई सम्झना गर। प्रभुमा नै मन लगाई बाटो सधैँ हेर्ने गर। प्रभुमा नै मन लगाई बाटो सधैँ हेर्ने गर। बाटो सधैँ हेर्ने गर। बाटो सधैँ हेर्ने गर।
यो गीतहरू अब एकै तालमा त सिक्न असम्भव छ, तर हामी 2-3 दिनको सेवकाईमा हामी यसलाई हामीले जसले गीत पाउनु भएको छैन तपाईँ हात खडा गर्नुहोस्, तपाईँको त्यहाँ पुर्याउने व्यवस्था गरिन्छ ल। नत्र भने बाहिर बुक स्टलमा यो गीतको किताब तपाईँले पाउन सक्नुहुन्छ। र अब हामी एउटा गीत गाउँछौँ, 5 नम्बर स्तुति। यो सेकेम सुकुनाद्वारा बनिएको थियो। यो गीतलाई हामी गाउँछौँ, 5 नम्बर स्तुति। ल, सबैको हातमा यो गीत किताब चाहिँ हुनुपर्छ है, तब मात्र हामी छिटो सिक्न सक्छौँ गीत चाहिँ।
हे येशू, मेरो हृदयलाई तपाईँको वचनतिर खिच्नुहोस्। तपाईँको वचनमा मेरो जीवनको पूर्ण सुरक्षा छ। हे येशू, मेरो नजरलाई तपाईँको वचनतर्फ सार्नुहोस्। तपाईँको वचनमा अनन्त जीवनको रहस्य लुकेको छ। संसारको अन्धकारमा बाटो बिराउनेहरूलाई असल सही मार्गको ज्योति हुन् ख्रीष्टको वचन। बेस्वाद हरेक जीवनको तितो अनुभवहरूमा मिठासपूर्ण जीवनको मुहान हुन् ख्रीष्टको वचन। हे येशू, मेरो हृदयमा तपाईँको वचनलाई सम्हाल्दछु। तपाईँको वचनले मेरो हृदयलाई पापहरूबाट जोगाउँदछ। हे येशू, तपाईँको वचनमा निरन्तर ध्यान सधैँ म दिँदछु। तपाईँको वचनले उद्धारको बारेमा ज्ञानी मलाई बनाउँदछ। पापले पूर्ण संसारमा चोखो जीवन राख्नलाई तपाईँकै वचनले सल्लाह मलाई दिँदछ। आत्मा र शरीरको हर दिनको युद्धमा तपाईँकै वचनले विजय मलाई पार्दछ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।